अब खबर विस्तारमा। मध्यपश्चिम विश्वविद्यालयमा स्वतन्त्र विद्यार्थी युनियन सोब्यूको मतदान सकिएको छ। नयाँ नेतृत्व चयनका लागि बिहान 9:30 बजेदेखि अहिले 5 बजेसम्म मतदान चलेको थियो। सहायक मतदान अधिकृत जगत ढकालले विश्वविद्यालयमा कुल 2864 मत खसेको बताउनुभयो। बिहान 8 बजेबाट मतदान हुने गरे भनिए पनि आन्तरिक तयारी नपुग्दा 1.5 घण्टा ढिलो गरी 9:30 बजेबाट मतदान सुरु भएको थियो। विश्वविद्यालयमा 4383 मतदाता थिए, जसमा 65.34% मात्रै मत खसेको छ भने 34.66% विद्यार्थीहरू मतदानमै सहभागी भएनन्। मतदान सकिएसँगै आज बेलुकाबाट नै मतगणना गरिने तयारी भएको ढकालले बताउनु भएको छ। बेलुकाबाट मतगणना भए भोलि बिहानसम्म परिणाम आउने सोब्यू निर्वाचन कमिटिले जनाएको छ। विश्वविद्यालयमा 6 वर्षपछि भएको सोब्यू निर्वाचनमा विद्यार्थीहरू उत्साहका साथ मतदानमा सहभागी भएका थिए। निर्वाचनबाट अध्यक्ष, सचिव र कोषाध्यक्षसहित 10 जना प्रत्यक्ष र 9 जना समानुपातिक पदबाट गरी 19 जनाको कार्य समिति चयन हुनेछ।
बढ्दो रासायनिक विषादीको प्रयोगका कारण कर्णाली प्रदेशका 60% माटोमा अम्लीयपना देखा परेको छ। माटोमा अम्लीयपना देखा परेपछि उत्पादन शक्ति कमजोर भएको छ। कर्णालीलाई अर्गानिक प्रदेश बनाउनका लागि जैविक विषादी प्रयोग गर्न कृषकलाई आग्रह गरी पनि बढी उत्पादन गर्ने लोभमा रासायनिक विषादीको अत्यधिक प्रयोग बढ्दो क्रममा रहेकाले माटोमा अम्लीयपना बढेको हो। एकीकृत कृषि प्रयोगशाला सुर्खेतले कर्णालीको माटोमा अम्लीयपना देखा पर्दा उत्पादनमा पनि ह्रास आउने गरेको जनाएको छ। प्रयोगशालाका प्रमुख वरिष्ठ कृषि अर्थविज्ञ चित्रबहादुर रोकाएले किसानले बढी उत्पादन गर्ने लोभमा रासायनिक विषादीको प्रयोग गर्दा माटोमा अम्लीयपना देखा परेको बताउनु भएको छ। यस्तै जुम्ला कालीकोटतिर पनि अध्ययन गर्न जाँदा किसानले रासायनिक विषादीको प्रयोग गर्ने गरेको पाइएको उहाँको भनाइ छ। साबिकका कर्णाली कालीकोट, जुम्ला, हुम्ला, मुगु र डोल्पामा रासायनिक विषादीको प्रयोग रोक लगाएको छ, तर पनि लुकीछिपी रासायनिक विषादीको प्रयोग र बिक्री वितरण भइरहेको पाइएको उहाँले बताउनु भएको छ। आफूहरूले जैविक विषादी बढाउन र प्रयोग गर्ने विधिबारे सचेतना दिने गरेको पनि जानकारी दिनुभएको छ। कर्णालीको माटोमा अम्लीयपना देखिएपछि यसको उपचार गर्नुपर्ने हुन्छ। चालु आर्थिक वर्षमा 10वटा शिविर गरेर माटोको उपचार गर्ने लक्ष्य प्रयोगशालाको रहेकोमा 2वटा सम्पन्न भइसकेको छ। अब कर्णाली प्रदेशका एक जिल्लामा एउटा माटो शिविर असार मसान्तभित्र गरिसक्न गरी तयारी भइरहेको वरिष्ठ अर्थविज्ञ रोकाएको भनाइ छ। उहाँले अम्लीयपनले माटो कमजोर भएकाले बाली लगाइसकेपछि माटो परीक्षण गर्नुपर्ने भन्दै माटोको उर्वरा शक्ति बढाउन अब रासायनिक होइन जैविक विषादी प्रयोगलाई बढावा दिनुपर्नेमा जोड दिनुभएको छ।
यता कर्णाली प्रदेश सरकारले कर्णालीका 718वटा वडाहरूलाई विषादी प्रयोग सम्बन्धी वर्गीकरण गरेको छ। जसअनुसार 195 वडालाई हरियो क्षेत्र, 446 वडालाई पहेँलो क्षेत्र, 55वटा वडालाई रातो क्षेत्र, 59वटा क्षेत्रलाई हरियो र पहिलो मिश्रण तथा 2वटा वडालाई रातो र हरियो क्षेत्रमा वर्गीकरण गरिएको छ। हरियो क्षेत्र पूर्ण अर्गानिक, पहेँलो क्षेत्र सामान्य, रातो क्षेत्र चिन्ताजनक मानिएको छ। मन्त्रालयले सबै वडालाई पूर्ण प्राङ्गारिक बनाउने योजना अगाडि सारेको जनाएको छ।
कर्णाली प्रदेशसभाको यसपालिको हिउँदे अधिवेशनको अन्तिम बैठक सुरु हुन सकेको छैन। प्रदेश निजामती सेवा ऐन 2080लाई संशोधन गर्न बनेको प्रदेश निजामती सेवा ऐन संशोधन विधेयक 2081 का बारेमा प्रदेश मामिला समितिमा सहमति जुट्न नसक्दा प्रदेशसभाको बैठक अनिश्चित बनेको हो। प्रदेशसभा बैठकमा प्रदेश मामिला समितिका सभापति कल्याणी खड्काले प्रतिवेदन पेश गर्ने र आजै विधेयक पारित गर्ने कार्यसूची रहेको छ। समितिभित्रकै केही सांसदले सरकारसँग एकपटक बसेर मात्रै प्रतिवेदन पास गर्ने बताएपछि संसद कति बेला सुरु हुने हो भन्ने टुङ्गो लाग्न सकेको छैन। यता कर्णाली लोकसेवा आयोगबाट सातौं तहमा सिफारिस भइसकेका कर्मचारीहरू आजै ऐन पारित हुने सूचना पाएपछि बिहानदेखि प्रदेशसभाभित्रै धरनामा बसेका छन्। अहिले प्रदेशसभाका सांसदहरू अहिले भएको संशोधन अनुसार ऐन बनाउन नहुने भन्दै लबिङ गरिरहेका छन्। कर्मचारीका तर्फबाट जारी विज्ञप्तिमा प्रदेशसभामा संशोधनका लागि पेश भएको कर्णाली प्रदेश निजामती सेवा ऐन 2080 को संशोधन गर्न बनेको विधेयक कानुनी व्यवस्थाहरूको मर्म विपरीत रहेको पनि दावी गरिएको छ।
कर्णाली प्रदेशको राजधानी संरक्षण आयोजना कार्यान्वयन गर्न भन्दै कर्णाली प्रदेश सरकारले बजेट विनियोजन गरेको छ। प्रदेश राजधानी संरक्षण आयोजना अध्ययनका लागि चालु आर्थिक वर्षमा प्रदेश सरकारले 10 लाख बजेट विनियोजन गरेको हो। जल स्रोत तथा ऊर्जा विकास मन्त्रालयले आयोजना निर्माणका लागि सम्भाव्यता अध्ययन गरिएको जनाएको छ। प्रवक्ता पदम देवकोटाले प्रदेश राजधानी संरक्षण गर्ने र पर्यटन प्रवर्धन गर्ने उद्देश्यले ल्याइएको भन्दै यसको सम्भाव्यता अध्ययनको काम खानेपानी, सिंचाई तथा ऊर्जा विकास निर्देशनालयले गरेको बताउनुभयो। आयोजना अन्तर्गत बुलबुलेदेखि काँक्रे बिहारसम्म 800 मिटर सडकलाई व्यवस्थित गरिनेछ। यसैगरी पर्यटन प्रवर्धन गर्नका लागि सुर्खेतको प्रसिद्ध पर्यटकीय क्षेत्र बुलबुलेदेखि काँक्रे बिहारसम्म संरचना निर्माण गर्न लागि हो। यो क्षेत्रमा पर्खाल, पुल लगायतका संरचना निर्माणका लागि करिब 30 करोडको लागत अनुमान गरिएको उहाँको भनाइ छ। प्रदेश राजधानी संरक्षण योजना अन्तर्गत बुलबुलेदेखि काँक्रे बिहारसम्मको दूरी सहज बनाउने गरी संरचना निर्माण गरेपछि बुलबुलेबाट काँक्रे बिहार सहज रूपमा आवात जावत गर्न सहज हुने अपेक्षा गरिएको छ। अब बाँकी खबर। मोहन वैद्य नेतृत्वको क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपालले जनसम्बन्ध विस्तार अभियान सुरु गरेको छ। आम जनतासँग सम्बन्ध सुमधुर बनाउन भन्दै देशभर जनसम्बन्ध अभियान सञ्चालन सुरु गरेको क्रान्तिकारी कम्युनिस्ट पार्टीले जनाएको छ। विभिन्न समयमा टुटफुट हुँदै आएका कम्युनिस्टबाट विद्रोह गरी बनेको क्रान्तिकारी कम्युनिस्ट पार्टीले जनसम्बन्ध अभियान सुरु गरी आम जनतालाई अहिलेको विकृत व्यवस्था विरुद्ध एकता बनाउने योजना बनाएको छ। अभियान अन्तर्गत 3 नम्बर ब्युरोको आयोजनामा आज सुर्खेतमा गरिएको पत्रकार सम्मेलनमा बोल्दै पार्टीका स्थायी समिति सदस्य हेमन्त प्रकाश ओलीले देश गम्भीर सङ्कटमा फसेको, अर्थतन्त्र कमजोर बनेको बताउनु भएको छ। दलाल पुँजीवादीहरूको कब्जामा देशको अर्थतन्त्र पुगेको भन्दै यसले गर्दा जनता अझै गरिबीको चक्रमा फस्दै गएको उहाँले बताउनुभयो। उहाँले अहिले राजावादीहरूले टाउको उठाइरहेको भन्दै यसको प्रमुख कारण अहिलेको दलहरूका गतिविधिका कारण भएको बताउनुभयो। वित्तीय संस्था, मिटर ब्याज जस्ता नयाँ रूपका साहुहरूले जनताको उठीबास लगाएकाले अब क्रान्तिकारी कम्युनिस्ट पार्टी यसका विरुद्ध जनतालाई एकता बनाएर जाने बताउनुभयो। नेपालका उद्योगीहरू टाट पल्टिँदै गएको भन्दै ओलीले नेपाली उद्योगहरूको विकास हुन नदिनु भनेकै दलाल पुँजीवादकै राज हुनु दिनु रहेको उल्लेख गर्नुभयो। यो अवस्थालाई परिवर्तन गर्नको लागि वैज्ञानिक समाजवादमा जानु नै उपयुक्त हुने भन्दै अहिलेको व्यवस्थाले अवस्था परिवर्तन गर्न नसक्ने दावी गर्नुभयो। उहाँले सबै कम्युनिस्टहरू एक हुनुपर्ने भएको भन्दै माओवादी लगायतका कम्युनिस्ट पार्टीहरू दलाल पुँजीवादको कब्जाबाट बाहिर आउनुपर्ने उहाँले बताउनु भएको छ। 3 नम्बर ब्युरोको अभियान कञ्चनपुरबाट सुरु गरिएको 3 नम्बर ब्युरो सचिव दीपक शाहीले जानकारी दिनुभयो। अभियान काठमाडौँ पुगेर समापन गरिने आयोजकले जनाएको छ। भर्खरै सम्पन्न पार्टीको एकता महाधिवेशनले नयाँ अभियानसहित जनतामा जाने निर्णय गरेको थियो।
सुर्खेतसहित कर्णालीका सबैजसो जिल्लामा पनि पत्रकारले पत्रकारको हत्या तथा सञ्चार माध्यममाथि हिंसात्मक आक्रमणको विरोध गर्दै सरकारको ध्यानाकर्षण गराएका छन्। नेपाल पत्रकार महासंघ कर्णाली प्रदेश समिति र महासंघ सुर्खेत शाखाले कर्णाली प्रदेश सरकारका मुख्यमन्त्री यामलाल कँडेल र सुर्खेतका प्रमुख जिल्ला अधिकारी जगदीश्वर उपाध्याय मार्फत संघीय सरकारले ध्यानाकर्षण गराएको हो। नेपाल पत्रकार महासंघ केन्द्रीय समितिको सर्कुलर अनुसार पत्रकार हत्या र मिडियामाथि भएको तोडफोड तथा आगजनीको विरोध एवं दोषीलाई कारवाहीको माग गर्दै कर्णालीका अरू जिल्लामा पनि ध्यानाकर्षण पत्र बुझाइएको छ। 15 गते काठमाडौँको तिनकुनेमा राजावादी समर्थकको हिंसात्मक प्रदर्शनमा भिडियो खिच्ने क्रममा आन्दोलनकारीले व्यक्तिगत घरमा लगाएको आगलागीमा परी पत्रकार सुरेश रजकको जलेर मृत्यु भएको थियो। यस्तै प्रदर्शनकारीले विभिन्न सञ्चार माध्यम र सञ्चारकर्मीलाई निशाना बनाएको विरोधमा महासंघले सरकारको ध्यानाकर्षण गराएको छ। प्रदर्शनकारीले अन्नपूर्ण पोस्ट दैनिकको कार्यालय भवनको भुइँतलामा आगो लगाउनुका साथै ढुङ्गामुढा र कान्तिपुर टेलिभिजनको भवनमा क्षति पुर्याएका थिए भने हिमालयन टेलिभिजनको सवारी साधनमा तोडफोड, पत्रकार दिनेश गौतममाथि भएको आक्रमणबाट उहाँको खुट्टा भाँचिएको छ। ज्यान गुमाएका पत्रकारको हत्याबारे अनुसन्धान गरी घटनामा संलग्न सबैलाई फौजदारी अभियोगमा कारवाही गर्नुपर्ने र मृतक तथा घाइतेका परिवारलाई उचित राहत र क्षतिपूर्ति दिनुपर्ने महासंघले माग गरेको छ। महासंघले राखेका माग एक साताभित्र सम्बोधन हुने विश्वसनीय आधार निर्माण नभए महासंघ देशव्यापी रूपमा सरकार विरुद्ध आन्दोलनमा उत्रने पनि चेतावनी महासंघको छ। कर्णालीका मुख्यमन्त्री कँडेलले महासंघले बुझाएको पत्रमा प्रदेश सरकारको ध्यानाकर्षण भएको उल्लेख गर्दै संघीय सरकारलाई जानकारी गराउने बताउनु भएको छ।
हुम्लाको सिमकोट गाउँपालिका 4 को दुल्ली गाउँमा मिनी ट्रकको ठक्करबाट एकजना महिलाको घटनास्थलमै मृत्यु भएको छ। भे 1 ख 3473 नम्बरको ट्रकले ठक्कर दिँदा दुल्ली गाउँका 72 वर्षीय नन्दकला थापाको मृत्यु भएको प्रहरीले जनाएको छ। हुम्लाका डीएसपी शङ्कर पोखरेलका अनुसार कच्ची सडक छेउमा ढुङ्गा ओसार्ने क्रममा थापालाई ट्रकले ठक्कर दिएको थियो।
ट्रक चालक बाँके सुन्दरपुरका दिनेश चन्दारालाई सर्केघाट प्रहरी चौकीले नियन्त्रणमा लिएको छ।
बाजुराको खप्तर छेडेदह गाउँपालिका 3 थुर्तालामा चितुवाको आक्रमणबाट 8 वर्षीय बालक विजय रावतको ज्यान गएको छ। घर नजिकै आँगनमा खेलिरहेको अवस्थामा चितुवाले रावतमाथि आक्रमण गर्दा घटनास्थलमा ज्यान गएको प्रहरीले जनाएको छ। मृतकको शव परीक्षणका लागि जिल्ला अस्पताल बाजुरा लगिएको जिल्ला प्रहरी कार्यालयका प्रहरी निरीक्षक देवबहादुर चौधरीले बताउनु भएको छ।
हुम्लामा खेतीयोग्य जमिनमध्ये 29% मात्रामा सिँचाइ सुविधा पुगेको छ। कतै भिरालो त कतै सिँचाइका लागि पानीको स्रोत नभएका कारण थोरै जग्गामा मात्र सिँचाइ सुविधा पुगेको हो। जिल्लाका कुल खेतीयोग्य जमिनमध्ये 29.12% जमिन आंशिक र बाह्रै महिना सिँचाइ सुविधा हुने गरेका कृषि विकास कार्यालयका प्रमुख चूडामणि पन्तले बताउनु भएको छ। खेतीयोग्य जमिन तर आकाशे पानीको भरमा खेती गरिने जग्गाको क्षेत्रफल 70.86 हेक्टर रहेको छ। आंशिक सिँचाइ हुने जमिन 682 हेक्टर रहेको छ भने 422 हेक्टर जमिनमा बाह्रै महिना सिँचाइको सुविधा हुने गरेको उहाँको भनाइ छ। 1104 हेक्टर जमिनमा दुई किसिमको सिँचाइ सुविधा हुने गरेको छ। हुम्लामा कुल खेतीयोग्य जमिनको क्षेत्रफल 8358 हेक्टर रहे पनि खेती गरिएको जमिन 4668 हेक्टर रहेको छ। यस आर्थिक वर्षमा कार्यालयद्वारा 88वटा साना सिँचाइ कार्यक्रमहरू रहेका कारण सिंचित जमिनको क्षेत्रफल केही बढ्ने बताएको छ। सिमकोट गाउँ केही बढ्ने र उत्पादनमा पनि वृद्धि हुने बताइएको छ। अब बाँकी खबर। दाङको तुलसीपुर उपमहानगरपालिका 12 मा रहेको टरीगाउँ विमानस्थलमा 3 महिनापछि हवाई सेवा सुरु भएको छ। अब प्रत्येक सोमबार उडान हुने नेपाल एयरलाइन्सका स्टेसन इन्चार्ज बलबहादुर सुनारले बताउनु भएको छ। उहाँले यात्रुको माग अनुसार उडान थप गर्न सकिने पनि बताउनुभयो। विमानस्थलमा हवाई सेवा पटक पटक अवरुद्ध हुँदै आएको छ। यसपटक गएको पुस 2 गतेदेखि हवाई सेवा अवरुद्ध भएको थियो। टरीगाउँ विमानस्थलमा नियमित हवाई सेवा नहुँदा यात्रु नेपालगञ्ज र भैरवा जानुपर्ने बाध्यता थियो। विमानस्थलको धावन मार्ग सानो हुँदा ठूला जहाज बस्न सकेका छैनन्। अहिले 19 सिटे जहाज मात्रै सञ्चालन हुँदा पनि अनियमित हुने भएकाले यात्रु भैरवा वा नेपालगञ्ज जानुपर्ने अवस्था रहेको छ। अहिले विमानस्थलको धावन मार्ग 750 मिटर रहेको छ।
मुस्लिम समुदायले आज ईद उल फित्र मनाएका छन्। यो पर्व इस्लामिक पात्र अनुसार नवौं महिना रमजान भर गरिएको उपवास रोजाको समापनमा मनाउने गरिन्छ। यसै अवसरमा आयोजना हुने परम्परागत इफ्तार र रोजा पश्चात नमाज पढेपछि साँझ पख विशेष परिकार ग्रहण गर्नु इस्लाम धर्मावलम्बीको महत्वपूर्ण अनुष्ठान हो। रोजाको बेला मुस्लिम समुदाय सूर्योदयदेखि सूर्यास्तसम्म भोजन, पानी तथा अन्य भौतिक सुख सुविधाबाट टाढा रहन्छन्। सरकारले आज सार्वजनिक बिदा दिएको थियो।
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने वर्तमान गठबन्धनले आफ्नो पार्टीमाथि फेरि अर्को प्रहार गर्न सक्ने बताउनु भएको छ। आजबाट सुरु भएको पार्टीको केन्द्रीय समिति बैठकलाई सम्बोधन गर्दै उहाँले पार्टीमाथि हुन सक्ने प्रहारबाट बच्न अहिलेको पार्टी संरचना अझै सबल र सशक्त हुन आवश्यक रहेको बताउनु भएको छ। सरकारले सबै शक्ति आफ्नो पार्टीको प्रहारमा प्रयोग गरिरहेको पनि उहाँले बताउनु भएको छ। उहाँले गणतन्त्र जनताको तन्त्र भएकाले आफ्नो पार्टीले पनि त्यही झण्डा बोक्ने जिकिर गर्नुभएको छ।
केही खेल खबर। नेपाल सुपर लिग NSL फुटबलमा अहिले चितवन र पोखरा बीच खेल भइरहेको छ। काठमाडौँको त्रिपुरेश्वरमा रहेको दशरथ रङ्गशालामा जारी खेल जित्दै दुवै टोली विजय सुरुवात गर्ने योजनामा छन्। हिजोको खेलमा बुटोल लुम्बिनी र झापाले गोलरहित बराबरी खेल्दै अङ्क बाँडेका छन्। पहिलो खेलमा पनि ललितपुर सिटी र काठमाडौँ रेन्जर्सले 2-2 गोलको बराबरी खेलेका थिए। तेस्रो संस्करणको NSL फुटबलमा 7 टोलीकृत ललितपुर, काठमाडौँ, पोखरा, बुटोल, लुम्बिनी, धनगढी, झापा र चितवन सहभागी छन्। लिग चरणमा कुल 21 खेल हुनेछन्। लिग चरणपछि 4 टोली प्लेअफमा पुग्नेछन् भने फाइनल खेल वैशाख 13 गते हुनेछ।
र इन्डियन प्रिमियर लिग IPL क्रिकेटमा आज मुम्बई इन्डियन्स र कोलकाता नाइट राइडर्स खेल्दैछन्। दुई खेलमा एक जित र एक हारसहित कोलकाता छैटौं स्थानमा छ भने दुवै खेल गुमाएको मुम्बई अङ्कविहीन रहँदै पुच्छारमा रहेको छ। प्रतियोगितामा राजस्थान रोयल्सले तेस्रो खेलमा पहिलो जित निकालेको छ। चेन्नई सुपर किङ्सलाई 6 रनले हराउँदै राजस्थानले पहिलो जित हात पारेको हो। राजस्थानले दिएको 183 रनको लक्ष्य पछ्याएको चेन्नईले 20 ओभरमा 6 विकेट गुमाएर 176 रन मात्र बनाउन सक्यो। त्यसअघि टस हारेर पहिले ब्याटिङ गरेको राजस्थानले 20 ओभरमा 9 विकेट गुमाएर 182 रन बनाएको थियो। यो जितसँगै राजस्थानले 3 खेलमा पहिलो जितसहित 2 अङ्क जोडेको छ भने लगातार दोस्रो हार बेहोरेको चेन्नईको पनि 3 खेलमा 2 अङ्क नै रहेको छ।